हेर्न सक्नुहुन्छ जमा हर्क साम्पाङ टिमले। ल हेर्नुहोस्, विकास यसरी भइरहेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् दर्शकवृन्द हेर्नुहोस्।
आएको हो नि भाइ, श्रम नगरिकन हुँदैन नि, श्रम नै जीवन हो क्या।
श्रम नै जीवन हो सर।
तपाईँहरू पनि श्रम गरिरहनु भएको छ, क्यामेराले खिचेर।
ल हर्क साम्पाङको एउटा गीत गाउँदै काम गर्नुहोस् त तपाईँ।
अब गीत त मलाई आउँदैन भाइ होइन, अब गीत गाउने गीत गाउने हो, अब काम गर्ने काम गर्नुपर्छ, काम नगरिकन हुँदैन। ट्रेडमिलमा पसिना बगाउनुको अर्थ छैन, वास्तवमा श्रम नै गर्नु।
अनि हजुरकै एरियामा चाहिँ श्रमदान गर्नु पाउँदा हजुर कतिको खुसी हुनुहुन्छ सर?
म एकदम खुसी छु। यो एरियालाई एकदम निट एन्ड क्लिन राख्नुपर्छ भनेर सुरुदेखि नै हामीले सङ्कल्प गरेको।
हजुर
हजुर, एकछिन रोकेर दिनु।
एकैछिन एकैछिन।
यो हात
जतिसुकै गाउँमा धनी भए पनि भकारो सोर्छ, सोतर काट्छ, खेतीपाती गर्छ मान्छेले, तर धेरै वर्ष भएछ ग्याप भयो क्या, ढाँट्नु हुँदैन। उही गाउँमा जाँदा कहिलेकाहीँ काम गरिन्छ। अब हर्क साम्पाङज्यूले काम गर्दा कति गाह्रो भयो होला। तपाईँहरू स्वस्थ रहनको लागि ट्रेडमिलमा दौडिएर हुँदैन।
यता रुख आयो है, ए होइन रहेछ,
यस्तो ठाउँ यो गोकर्णेश्वरको मन्दिर परिसरमा आदरणीय जनमेयर हर्क साम्पाङज्यूको अभियान। श्रम गर्ने मान्छे चाहिँ वास्तवमा भन्ने हो भने सबभन्दा इमान्दार हुन्छ, किनभने श्रम गरेर खानु पर्यो नि, ठगेर खानु भएन, खुट्टा हल्लाएर खानु भएन, भ्रष्टाचार गर्नु भएन, अपराध गर्नु भएन, दुराचार गर्नु भएन, पापाचार गर्नु भएन भन्ने सन्देशका साथ यो देश बनाउनु पर्छ भनेर हिँडेको हर्क साम्पाङज्यूमा घेराबन्दी गर्नेहरू वास्तवमा पापिष्ट हुन्। उहाँले यो अभियान जो सुरु गर्नुभएको छ, यहाँ जितेनजी आनन्दजीहरूले इँटा थप्नु भएको छ। साम्पाङज्यू हुन सक्दिनँ, किनभने मान्छेका केही लिमिटेसन हुन्छ। हर्क साम्पाङज्यूले पहिला भन्नुहुन्थ्यो कि तपाईँले गरिब दुखीहरू असहायलाई लाखौँ सहयोग गर्नुहुन्छ, त्यो पनि एउटा वास्तवमा ठुलो काम हो भन्नुभएको थियो। उहाँले श्रम गर्नुभएको छ, उहाँ जस्तो भइहाल्थेँ नि म, उहाँ जस्तो हुन नसकेर त उहाँलाई सहयोग गरेको। उहाँ जतिको हुन त दिल भएर मात्रै हुँदैन, दिमाग भएर मात्रै हुँदैन। यसलाई सफल बनाउनु।
कसको एरिया हो? गगन थापाको एरिया कि कसको एरिया हो यो?
यो कसैको होइन, यो जनताको एरिया। माफ गर्नु होला, तपाईँ गलत बोल्दै हुनुहुन्छ, माइन्ड your language.
होइन होइन, कुन होइन होइन हजुर, होइन कुन मान्य हजुर, कुन मान्यज्यूको एरिया हो यो?
होइन, माननीयज्यू भन्दा पनि यो कसैको मौजा होइन, भिर्ता होइन। अब यहाँ अहिले हर्क साम्पाङज्यूको श्रम एरिया हो, यसरी बुझ्नुहोस्। हुन त यहाँ चुनाव कसैले जित्या होला, हाम्रो दिपकजी मेयर हुनुहुन्छ होइन,
होइन, कसले जित्नु भयो यो क्षेत्रबाट मैले भने? होइन, मेयरको कुरा गरेँ होइन, सांसदको कुरा गरेँ कि मैले।
सांसद त अब हुनुहुन्छ यहाँ, अब नेपाली काङ्ग्रेसकै सन्तोष लामिछानेजी हुनुहुन्छ। जे भए पनि अब उहाँले पनि श्रम गर्नुपर्ने छ है। उहाँको बोसो असाध्यै अचाक्ली बढेको छ। उहाँ ट्रेडमिल जाने होइन कि उहाँ जिम जोइन गर्ने होइन, यहीँ आएर काम गर्नु पर्यो भन्छु म।
होइन, त्यसो भने तपाईँको पनि बोसो जमेर आउनुभयो, अचाक्ली जमेर
अनि म पनि अलि त्यति धेरै मोटो तपाईँ जति छैन कि अब, त्यति धेरै मोटो त छैन होइन, ठिकै छ।
है? हजुर हजुर।
सक्नुहुन्छ यो आजको काम चाहिँ सोचे भन्दा पनि फरक तरिकाले भर्खरै स्टार्टिङ भएको। पुण्य गौतम सर पनि आएर सरसफाइ गर्दै हुनुहुन्छ भने युवाहरूले हेर्नुहोस्, देश बनाउनु आउनुहुने युवाहरूले एकै मिनटमा यति राम्रो बनाइसकिसक्नु भइसकिसक्यो। भनिसकेपछि सबैजनाले हातैमालो गरेर अगाडि बढ्दाखेरि देश बनाउन समय लाग्दैन रहेछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ है, आजको अत्यन्तै आमामा धरानमा पनि अत्यन्तै रूपमा चाहिँ श्रमदान भइरहेछ भने काठमाडौँमा आज चाहिँ फोहोर चाहिँ व्यवस्थित गर्दै हुनुहुन्छ, बोकेर आइराख्नु भएको छ। आजको खटाइ कस्तो भयो त सर? अरू समयको भन्दा पनि आज हार्डवर्क छ है।
आज धेरै हार्डवर्क छ, धेरै धेरै गरियो, तलभित्र धेरै गरियो क्या त्यो घरको त्यो माथितिर है, काम पनि धेरै गरियो।
हजुर हजुर, ल यहाँ व्यवस्थित भएको छ फोहोर।
ल
अब यहाँ चाहिँ यहाँदेखि चाहिँ गाडीले हटाउँछन् साथीहरू।
यो लानुपर्छ होला।
श्रमदान सक्यो ल, सक्यो। हेर्न सक्नुहुन्छ है, वृक्षारोपण पनि भइरहेछ आज चाहिँ गोकर्णेश्वरमा। सरसफाइ त छँदैछन्, वृक्षारोपण साथसाथै बोट बिरुवा गोडमेल धेरै ठुलो काम भइ।
गर्नु होला। स्पष्ट रूपमा म भन्छु, चोरलाई चौतारी साधुलाई सुली भने जस्तो अवस्था अब यो मधेसी न्याय अन्त्य हुन्छ। घुस नखाने, भ्रष्टाचारलाई घृणा गर्ने, जनताको सेवा गर्ने हर्क साम्पाङज्यूहरूको विजय अवश्य हुनेछ। उहाँलाई पेलताल झन्झाल खेलखाल गर्नेहरूको आफ्नै नौरारी फत्रकी गर्नेछ, ओठतालु खङ्ग्रले सुक्नेछ भन्दै पूर्वाञ्चलबाट सुरु भएको, पूर्वबाट उदाएको यो सूर्य त्यसैभरि र अन्तर्राष्ट्रिय रूपमा पनि चम्कियोस् भन्दै।
म यहाँबाट बिदा हुन चाहन्छु। र
रेभोल्युसन टिममा चाहिँ पुण्य गौतम सर आइसक्नु भएको छ दर्शकबिन, र हाम्रो वनको अध्यक्ष पनि हुनुहुन्छ गैती बोकेर।
आदरणीय श्रमदाताहरू, यहाँले अलिक पर्ने रहेछ। यहाँ गोकर्णेश्वर यो मन्दिर परिसरमा उपस्थित हुनुभएका श्रम संस्कृतिका प्रवर्तकहरू आदरणीय जनमेयर हर्क।
अहिले चाहिँ श्रमदान सुरु भइसकिसक्यो। आजको भिड चाहिँ अत्यन्तै मात्रामा ठुलो छ। ल हेर्न सक्नुहुन्छ दर्शकबिन। ल भटाभटी पस्दै पनि हुनुहुन्छ है। अब अहिले चाहिँ सरसफाइ लगायत बोट बिरुवा गोडमेल कार्यक्रम सुरु भइसकिसक्यो।
व्यवस्थित गर्नुहुन्छ अरे।
हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् जमात, हेर्नुहोस् आजको जमात हेर्नुहोस्। 2084मा चाहिँ देशैभरिदेखि यसरी उपस्थिति हुनुहोला, सचेत हुनुहोस्। सही मान्छेलाई सही ठाउँमा पुर्याउनको लागि तपाईँले बुझिसक्नु भइसकिसक्यो, अब अलिकति पनि कन्फ्युसाइ नगर्नुहोला। हेर्नुहोस्, निस्वार्थ भावनाले आउनुहुने, देश बनाउनु हुने आउनुहुने तमाम नागरिकहरू, म लगायत सम्पूर्ण। चाहिँ अहिले तालु डन हुनुहुन्छ, कलाकार हुनुहुन्छ।
तालु डन हुनुहुन्छ।
आज उहाँ पनि श्रमदानमा आउनु भएको छ।
आजदेखि उहाँ इन्भल्भ हुनुभयो।
हजुर, आजदेखि हरेक शनिबार आउनुहुन्छ होइन त सर? अनि कस्तो लागिरहेछ हजुरलाई हर्क साम्पाङको काम?
एकदमै राम्रो लागिरहेछ, किनकि सरसफाइ गर्नुपर्छ।
हजुर।
सरसफाइ भनेको अरूको लागि होइन, आफ्नो लागि हो।
हजुर।
त्यही भएर जसरी हुन्छ आफ्नो देश नेपाललाई चाहिँ सुन्दर बनाउने चाहनामा म पनि आएको छु। ल हेर्नुहोस् यहाँ
ल ल
तालु डनलाई ग्लोभ्स आइसकेको छ।
ग्लोभ्स पनि मेरो लागि आएको छ है।
मेयर हर्क साम्पाङको समर्थनमा विशेष उहाँ लागिसक्नु भएको छ।
अब मजाले सरसफाइ गर्ने हो।
समग्रमा
ल अब चाहिँ काममा लागिसके।
जीवनको अन्तिमसम्म चाहिँ विशेष गरी मेयर हर्क साम्पाङको सकारात्मक काम गरुन्जेल है। फेरि मेयर हर्क साम्पाङले पनि भोलिको दिनमा काम बिगार्नु भयो भनेदेखि हामी खबरदारी गर्नुपर्छ,
हजुर।
हो नि।
हो कि होइन? र तर सकारात्मक काम गरुन्जेलसम्म देश परिवर्तनको अभियानमा चाहिँ तपाईँ सदैव मैले देख्न पाऊँ र आम नेपाली जनताहरूले देख्न पाऊँ है त।
ल दर्शक पनि हेर्नुहोस् हुन्छ, तालु डनले चाहिँ अहिले ग्लोभ्स लगाइसक्नु भइसक्यो, अब काम सुरु हुन्छ।
ल
अब चाहिँ काम सुरु हुन्छ है साथीहरू।
अब काम सुरु हुन्छ।
तपाईँहरू पनि हेरेर नबस्नु, यो भिडियो जति पनि हेर्नु भएको छ सरसफाइ गर्न तुरुन्तै चुरी खाऊ।
प्लिज। के भन्नु?